नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
चोर, देश चोर, देश चोर, देश चोर। अन्याय गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। तिमीहरूको लागि मात्र बनेको गणतन्त्र हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यो गणतन्त्र हो भने हामीलाई कार्यक्रम गर्न किन दिएन? यदि चाहिन्छ भने
तानाशाही सरकार चाहिँदैन। गणतन्त्र हामीलाई चाहिन्छ। देशमा सङ्घीयता र गणतन्त्रको आवश्यकता छ, तर यस्तो तानाशाही गणतन्त्र हामीलाई चाहिँदैन।
गणतन्त्र तिमीहरूको लागि मात्र बनाएको छ, यदि जनताको लागि बनाएको थियो भने
तानाशाही सरकार मुर्दाबाद, तानाशाही सरकार मुर्दाबाद, पहिचान विरोधी सरकार मुर्दाबाद, नागरिक जनमत पार्टी जिन्दाबाद, नागरिक जनमत पार्टी जिन्दाबाद। रेशम चौधरीलाई रिहा गर, रेशम चौधरीलाई रिहा गर, रेशम चौधरीलाई रिहा गर। तानाशाही सरकार मुर्दाबाद, तानाशाही सरकार मुर्दाबाद, पहिचान विरोधी सरकार मुर्दाबाद, पहिचान विरोधी सरकार मुर्दाबाद। डाक्टर सीके राउत जिन्दाबाद, रञ्जिता श्रेष्ठ जिन्दाबाद, रेशमलाल चाैधरी जिन्दाबाद। तानाशाही सरकार मुर्दाबाद, तानाशाही सरकार मुर्दाबाद। थारूमाथि अन्याय गर्न पाइँदैन।
सर्वसाधारणलाई पक्रेर लाने गणतन्त्र हो?
कानुनको आवरणमा उहाँहरूले पक्राउ गरेर लानुभयो भने उहाँको कैद जुन छुट भएको थियो त्यसलाई
गणतन्त्र भनेको होइन त। यदि छुट त भएको थियो त, राष्ट्रपतिले दिएको होइन छुट। राष्ट्रपति भन्दा ठुलो को छ यहाँ? को छ? राष्ट्रपति भन्दा ठुलो को छ यो देशमा?
सर्वोच्चले त्यसलाई खारेज गर्यो भन्ने समाचारहरू आएको छ नि अहिले।
खारेज थियो भने हिजो अस्ति चाहिँ के उल्लुको आएको थियो जस्तो हेरेर बस्छ त?
यो
किन पक्रेन हिजो अस्ति घरबाट?
हजुर, भनेपछि यो पार्टी एकतालाई नै रोक्नको लागि नियोजित रूपमा त्यो प्रयोग
आज कार्यक्रमको दिन चाहिँ पक्रिनु पर्ने के कारण थियो?
कार्यक्रम बिथोल्ने कार्यधन्दाहरू केही छैन,
भएको
कार्यक्रम बिथोल्न गरेको यिनीहरूले, कार्यक्रम बिथोलेको होइन त।
यो कार्यक्रम बिथोल्ने हो।
यदि पक्रिन्थ्यो भने हिजो अस्ति किन पक्रेन? आज पक्रिनु पर्ने?
भनेपछि तपाईँहरूको एकता रोक्नको लागि नियोजित रूपमा त्यो
डराएको सरकार, डराएको। अब सबै तराईवासी एक हुन्छन् भनेर डराएको सरकार।
म्याम, तपाईँको नाम भनिदिनु न।
मेरो सुस्मिता हो न,
पार्टी कुन?
म स्वतन्त्र पार्टी होला,
कुनै पार्टीको होइन?
कुनै पार्टीको होइन। यो अत्याचार देखेपछि आगो खोलेको मात्र हो। गणतन्त्र भन्छन्, हामीलाई सर्वसाधारणलाई हिँड्न यहाँ शास्ति छ।
तपाईँले गणतन्त्र चाहिँदैन भन्दै गर्दा कतै राजावादी हो कि भन्ने पनि आशंका भयो नि।
राजावादी होइन, म कुनै वादी पनि होइन।
अनि गणतन्त्रवादीको पार्टीको बीचमा एकता भइरहेको ठाउँमा आएर
म गणतन्त्र मैले विरोध गर्नुको कारण के भने, हामीलाई यदि गणतन्त्र दिएको थियो, 17 लाख जनता मारेर गणतन्त्र ल्याएको हो कि होइन? हाम्रो दाजुभाइ दिदीबहिनीहरू खुनको खोलो बगेर गणतन्त्र ल्याएको हो कि होइन? यदि गणतन्त्र हो भने हामीलाई खुल्ला खुल्ला कार्यक्रम गर्न किन दिँदैन? शान्तिपूर्ण कार्यक्रम गर्न किन दिँदैन? हिजो उहाँ गोली हानेर मारो, यहाँ आज कार्यक्रम गर्छु भन्दा दिन डरै गुन्डा तरिकाले पक्रेर लान्छ। यही हो गणतन्त्र।
रेशम चौधरीको गिरफ्तारी भनौँ, पक्राउ र गणतन्त्रसँग के लेनदेन छ र केही छ?
रेशम चौधरी एउटा सर्वसाधारण हो। रेशम चौधरी भन्दैमा पक्रेर लान मिल्दैन। रेशम चौधरीले आम माफी पाएको छ। यदि आम माफी दिएन भने हिजो अस्ति थुन्नु पर्थ्यो उसले। किन आज थुनो त? आज किन थुनो? थुनो किन आज?
आम माफी त नेपालगञ्जका रिगल भनिने एकजना गुण्डाले पनि पाएका थिए हो। अहिले फेरि उनी जेलमा छन्।
आम माफीको अर्थ के हो मलाई बताउनुहोस् पत्रकार सर। आम माफी भनेको के हो मलाई त्यो बताउनु। आम माफी भनेको के हो? यदि आम माफी दिएको थिएन भने थुन्नु थियो नि त, हिजो अस्ति नै थुन्नु थियो, किन थुनेन? हिजो अस्ति ऊ खुल्लम खुल्ला हिँडेको थियो। यिनीहरू जस्तो भतुवा कुकुर पालेर हिँडेको थिएन। भतुवा कुकुर अघि पछि लाएर गोठा गल्ती बोकेर हिँडेको सरकार होइन।
जस्तो अब रेशम चौधरी पक्राउ परिसके पश्चात
ऊ सर्वसाधारण जस्तो बनेर हिँडेको, उसको अघि पछि भतुवा कुकुर जस्तो पालेर कोही पनि हिँडेको थिएन, त्यतिखेर पक्रेर लानु थियो नि त।
जस्तो रेशम चौधरी
किन आज चाहिँ पक्रेर लगेको त उसले? कार्यक्रम गर्छु भनेपछि डराएको, गट्टु बुझेको यो सरकारले, यो सरकार डराएको, यो सरकार डराएको।
को डराएको? को डरायो?
यदि सरकार डराउँदैन भने चुनौती गरोस् हामीसँग।
फेरि यो दुईटै पार्टी सरकारमा छ, तपाईँलाई थाहा छ कि छैन?
यदि चुनौती गर्छ भने फिल्डबाट आओस्।
एकछिन म्याम, यो दुईटै पार्टी सरकारमा छ, तपाईँलाई थाहा छ कि छैन?
सरकारमा भएर के गर्नु? उसको हातमा डाँडो पुनिन्छ, उनीहरूलाई थाल मात्रै पक्रेर बसाउन दिएको छ। खाली थाल बसेर के गर्नु सर? यदि खाली थाल दिएर खाली थाल मात्र उयो बसाएर बस्ने काम मात्र छ, अरू केही पनि छैन त्यहाँ। शासन तिनीहरूको छ।
गणतन्त्र विरोधी मान्छे तपाईँ।
हामी जिल्ला जिल्लामा आन्दोलन गर्छौँ, हामीले जे गर्नु परे पनि गर्छौँ, तर हाम्रो न्यायको लागि हामी लड्छौँ।
पार्टी एकता के हुन्छ?
अब के हुन्छ? हजुरहरू हेर्दै जानुहोस्, हामी केही भन्दैनौँ, के गर्दैनौँ, के हुन्छ त्यतिखेर थाहा पाउनुहुन्छ। हामी के गर्छौँ?
हाम्रो पार्टी एकता
हजुर,
कानुन त मान्नु पर्ला नि त, अदालत त मान्नु पर्ला नि त।
सर्वोच्च सुन, सर्वोच्चको अदालत नमान्ने होइन, कानुन नमान्ने होइन, सर्वोच्च त मान्छौ। यदि सर्वोच्चले पनि ठिक छ, तर हिजो अस्ति चाहिँ सर्वोच्चले के हेऱ्यो त? हिजो अस्ति चाहिँ के हेऱ्यो त?
हामीले भन्न चाहिएको के हो भन्नाले हामी पुरै नेपालको अधिराजभरिको यहाँ पार्टी एकीकरण हुन्छ भनेर हामी सबै
आजकै दिन पक्रिनु कारण के? हाम्रा
तपाईँ
कार्यकर्ता
छोरा छोरी बिजोग पारेर हामी यहाँ एकीकरण गर्न आएको, देशको लागि आएको हो नि त।
सुन्नुहोस्, गणतन्त्र तपाईँ अलि विरोधी जस्तो भन्नुभयो, तर फेरि गणतन्त्र पक्षधरकै यो कार्यक्रममा चाहिँ कसरी आउनुभयो तपाईँ?
काङ्ग्रेस एमाले माओवादीले डराएर रेशम चौधरीलाई समातेको कि अब पहाडमा हाम्रो
सर, मैले गणतन्त्र विरोध गरेको होइन, गणतन्त्र भनेको नि सुन भन्छु त, यस्ता सरकारको लागि मुर्दाबाद।
मुर्दाबाद भन्नुभयो नि त हजुरले।
यी सरकारले गणतन्त्र बनाएको हो किन?
हो
अब हामी छोड्नेवाला छैनौँ।
17 लाख जनता मारेर गणतन्त्र ल्याएको हो नि। हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई खुनको खोलो बगाएर गणतन्त्र ल्याएको हो नि त। गणतन्त्र यही हो त। यो त प्रजातन्त्र भन्दा पनि राजतन्त्र भन्दा पनि कडा हो त।
अब
अनि यसलाई गणतन्त्र भन्नु र हामी हौसला भन्नु?
सरकारलाई दिएको समर्थन फिर्ता लिनुहुन्छ सरकारलाई दिएको समर्थन फिर्ता गर्नुहुन्छ के गर्नुहुन्छ?
यो त डाका लागिसक्यो यहाँ सरकारको मुन लागि।
अब सरकारबाट बाहिरिनुहुन्छ?
हजुर, सरकारबाट यदि बाहिरिनु परे पनि बाहिरिन्छौँ, तर हामी देशको लागि अब लड्छौँ।
छोड्नेवाला छैनौँ।
यिनीहरूको यो जिउँदो यो यिनीहरूको डाकाको तरिकाले हामी देशलाई अब रहन दिँदैनौँ। यिनीहरूको मुल्लागी देशमा मुल्लागी गर्न मिल्छ? यिनीहरूको बाउको प्रपर्टी हो यो, कि तिनटा बाको प्रपर्टी हो यो देश?
तपाईँहरू अहिलेको नारा सुन्दा चाहिँ यहाँहरू राजतन्त्रवादी हो,
म राजतन्त्र कुनै पनि होइन सर, म स्वतन्त्र हो, म स्वतन्त्र हो।
त तपाईँले गणतन्त्र मुर्दाबाद भन्नुभयो नि त,
मैले अघि पनि भने म कुनै पार्टी होइन, म स्वतन्त्र हो
गणतन्त्र मुर्दाबाद भन्नुभयो
भन्छु त। यस्तो खालको गणतन्त्र हुन्छ त? यो गणतन्त्र हो यो?
यहाँले ल्याउनु खोज्नु भएको गणतन्त्र
जिउँदा नै डाका लागेको छ, यहाँ मान्छे किडन्याप गरेको छ, जिन्दा नै गोली हानेर मारेको छ, योलाई गणतन्त्र भन्नुहुन्छ? शान्तिपूर्ण कार्यक्रम गर्नेहरूलाई ठाडै शिविरमा आएर गोली हान्छ, यो गणतन्त्र हो?
अनि यहाँहरू सरकारमा चाहिँ किन बसिरहनुहुन्छ त?
यो दुईटै पार्टी
सरकारमा किन बसिरहनुहुन्छ उहाँको प्रश्न।
सरकारमा बस्नको लागि तिनीहरूलाई घटघटाउनु त एकजना चाहियो नि त, कानमा ठोक्न, त्यही भएर बस्या हो।
धन्यवाद।
हुन्छ, जान्छौँ, एकदम क्लियर जान्छौँ, नजाने होइन। यो साधारण घाट होइन, एकदम ठुलो।
सरकारबाट फिर्ता हुने कुरा हामीले जहाँसम्म हामी सरकारबाट अब बाहिरिन्छौँ।
दिनसम्म जवाब आन्दोलन हो नि त, आन्दोलन त गर्ने विकल्पै हो।
म जनमत पार्टीको लुम्बिनी प्रदेश सचिव हो।
सरकारबाट पनि बाहिर आउँछ। म चौधरीलाई यो कार्यक्रम गर्नलाई समातेर जेल हालेको हो।
म जुन रेशमलाल चौधरीजीलाई चाहिँ गिरफ्तारी दिएको छ, वास गिरफ्तारी गरिएको छ, वास्तवमा त्यो एकदम निन्दनीय छ। त्यसको हामी घोर भर्त्सना गर्दछौँ। जुन यो सरकारले चाहिँ केपी ओलीको सरकारले सधैँ चाहिँ मधेसलाई अधिकारबाट वञ्चित गर्दै आएको छ, मधेसीहरूलाई हेप्दै आएका छ। यिनीहरू एकदम नस्लीय शासन जुन गर्दै आएका छन्, त्यसका विरुद्धमा हामीले चाहिँ आज एक पहिचानवादी शक्तिहरू आज एक हुँदै थियौँ। त्यो देखेर त्यो केपी ओलीको सरकारले डराएर आज रेशमलाल चौधरीजीलाई गिरफ्तारी गरेको छ।
अब तपाईँ भाँडिनु भयो कि फेरि अझ एकजुट भएर जानुहुन्छ, के गर्नुहुन्छ?
होइन, हामीले चाहिँ यो भारिने कुरै आएन। हामी अझै सशक्त भएर हामी चाहिँ यो सरकारको खिलाफमा र यो हामीले पहिचानवादी शक्तिहरू अझै पनि मजबुत तरिकाले आएर हामी पार्टी एकीकरण गरेर घोषणा गरेरै छाड्छौँ। पार्टी एकीकरण सकभरि यही हप्ताभित्रमा नै हुन्छ। हाम्रो नेतृत्वहरूले अहिले साँझसम्म केही न केही डिसिजन लिनुहुन्छ।
रिहाई नभएमा के गर्नुहुन्छ तपाईँहरूको?
रिहाई नभएमा हेर्नुहोस्, यो देश पुरै तातिन्छ, देश मधेस पुरै तातिन्छ।
आन्दोलन जारी हुन्छ सर, आन्दोलन जारी हुन्छ।
अझै लगभग साझादेखि चाहिँ मधेसमा थारूहरूको क्षेत्रमा आगो बल्छ, यो निश्चित छ। रेशमलाल चौधरीलाई त्यतिकै निर्दोष त्यतिकै थुन्न पाइँदैन। यो सरकारले जतिखेर इच्छा लाग्यो थुनिदिने, जतिखेर इच्छा लाग्यो थुना मुक्त गरिदिने, यो सरकारको राणा शासन होइन। यो सरकारको तानाशाही यहाँ अब चल्दैन। यो सरकारले यस्तै तानाशाही यस्तै आफ्नो रवैया देखाइरह्यो भने यो सरकारलाई ढाल्न पनि हामी सक्षम छौँ र यो सरकार ढालेर देखाउँछौँ।
सामर्थ्य छ तपाईँहरूसँग?
त्यो हामीसँग समर्थ छ।
तपाईँहरू आफै सरकारमा हुनुहुन्छ फेरि?
हामी त्यही त मैले भने हाम्रा नेतृत्वहरू अहिले बैठक बस्दै हुनुहुन्छ, उहाँहरू त्यो सरकारको विषयमा निर्णय लिँदै हुनुहुन्छ। हामी सरकारबाट बाहिरिने कि सरकारमा बसिराख्ने?
तपाईँहरू लुम्बिनीदेखि एउटा टोली आउनुभएको थियो, अल्पत्र पर्नुभयो अहिले।
हामी अल्पत्र परेका छैन, हामी सबै साथीहरू 22 जिल्लाकै साथीहरू, हामी पुरा नेपाल अधिराज्यभरिकै साथीहरू हामी अहिले यहीँ छौँ, कहीँ गएका छैनौँ।
देशभरिबाट आछौँ साथीहरू, 77 जिल्लाको, 77 जिल्लाको
र हाम्रा पार्टीहरूको नेतृत्वको निर्देशन पनि छ, हामी कतै जानु पर्दैन। पार्टी एकीकरणको घोषणा हुन्छ नि हुन्छ।
हुन्छ।
सबै सदस्यहरू, पार्टीका केन्द्रीय सदस्यहरू सबै निर्णय भइसकेको छ। एउटा औपचारिक घोषणा दिन मात्रै बाँकी छ। यो सरकारले रेशमलाल चौधरीजीलाई जेलमा हालेर यो एकीकरण रोक्नेवाला छैन।
जस्तै आजको यो कार्यक्रमको सन्दर्भमा तपाईँहरूलाई यो स्थान दिएन नि त, यो किन रोकियो त नि? रेशमलाल दिदी पक्रिनु भयो एउटा विषय रहला, तर पनि कार्यक्रम त चल्नु पर्ने हुनुपर्ने थियो। यो ढोक्यो
होइन, कार्यक्रम सुन्नु न, कार्यक्रम हाम्रो शीर्ष नेताहरू बसेर कार्यक्रम कसरी सञ्चालन गर्ने, के गर्ने भनेर विषयमा छलफल चलिरहेको थियो।
कार्यक्रम कसरी जुन पार्टीको
अचानक प्रहरीले आयो, प्रहरी समातेर रेशमलाल सिभिलमा आयो, एकदम गुन्डागर्दी शैलीमा आएछ।
सिभिलको बदलीमा आयो कि के हो?
प्रहरीले सिभिलमा आएर रेशमलाल चौधरीको गार्डलाई ढकेल्दै रेशमलाल चौधरीजीलाई, हाम्रो मान्यजीलाई चाहिँ गाडीमा कोचारेर लागेको विषय, जबरजस्ती लागेको विषय हो।
जबरजस्ती लग्यो, तपाईँले रोक्न सक्नु भएन।
हामी थाहै भएन।
हामीलाई थाहै भएन यो कुरा, अचानक आयो गुन्डागर्दी चोर शैलीमा भनौँ न, यो सरकारले चोर पालेको छ। चोर शैलीमा आफ्ना प्रहरीहरूलाई पठाएर एकदम अपहरण गरे जस्तै रेशमलाल, हाम्रो मान्य रेशमलाल चौधरीजीले अपहरण गरेको छ।
कहाँ लग्यो भने तपाईँलाई थाहै छैन अहिले।
दिल्ली बजार नै, दिल्ली बजार हो
दिल्ली बजारतिर न्युजमा आइरहेको छ, दिल्ली बजारतिर लागेको छ, दिल्ली बजार कारागार।
दिल्ली कारागार। अब भनेपछि
अहिले भर्खर
हिजो
तपाईँहरू त अहिले त अब उयो रानो बिनाको मौरी जस्तो अब यहाँ घन्किनु बस्नु भएको छ, त्यस्तो देखियो।
छैन त्यस्तो।
उहाँ गएपछि अल्पत्र पऱ्यो तपाईँ।
होइन, त्यो रानो बिनाको मयुरी जस्तो होइन। हामी चाहिँ हाम्रा नेतृत्वहरू अझै पनि बस्दै बैठक बसिरहेका छन्, बैठक बसेका छन्। ती बैठकबाट के निष्कर्ष आउँछ? पार्टी सकभर घोषणा हुन्छ, तपाईँहरू यो ढुक्क भएर बस्नुहोस्। यो ओलीले रोकेर पार्टी रोक्नेवाला छैन। पार्टी हाम्रो पहिचानवादीहरू हामी एक ठाउँमा आइसकेका छौँ र यो यसलाई औपचारिक घोषणा गरेरै हामी यहाँबाट अब घर फर्किन्छौँ।
हस्, thank you so much, thank you so much.
धन्यवाद।
प्रमाण लिएर आउनु तर केही नल्याइकन त्यत्तिकै झट्ट आएर चाहिँ समातेर लगिदिएछ, बुझ्नुभयो? त्यसकारण चाहिँ रेशम चौधरी निर्दोष मान्छे हुन्। रेशम चौधरीलाई छोड्नुपर्छ, बाध्य भएर छोड्नुपर्छ। यदि छोडेनन् भने यो जनताले चाहिँ चुप लागेर बस्दैन, किनभने हाम्रो चाहिँ लाखौँ कार्यकर्ता अहिले भइसकेछन्। लाखौँ कार्यकर्ताले चाहिँ अब रोड तताउँछन्, सिंहदरबार घेर्छन्, त्यो राखेको ठाउँमा चाहिँ कारागार पनि घेर्न सक्छन्। त्यसकारण चाहिँ अब सरकारले यो कुरो बुझिदिनुपर्छ, अझै छिटै बुझिदिनुपर्छ, न त सरकारलाई नै घाटा हुनेछ। मेरो भनाइ त्यो हो।
हुन्छ हुन्छ, हस्, thank you.
ल सरको पनि ल्याउनु।
यताबाट हुन्छ,
ठिक छ, यहीँ ठिक छ।
त्यो माथिसम्म नराख्नु न।
ल।
तपाईँको परिचय दिनुहोस्।
म रामचन्द्र चौधरी, नागरिक उन्मुक्ति पार्टीको सचिवालय सदस्य र मध्य प्रदेशको अध्यक्ष।
अब आज एकता हुने कार्यक्रम थियो होइन, अब उहाँको पक्राउसँगै अब यो आजको कार्यक्रम रोकिएको छ। अब यो एकता प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ, के हुन्छ?
एकता प्रक्रिया हाम्रो रोकिँदैन। सबै कुराहरू पहिलादेखि नै सबै कुराहरू चाहिँ सर्वसहमतिबाट दुईटै पार्टीको पटक पटक केन्द्रीय कार्य समितिको बैठक बसेर शीर्ष नेताहरू बसेर सबै कुराहरू हाम्रो टुङ्गो लागिसकेको छ। आज एकता घोषणा कार्यक्रम थियो। केही घण्टाको लागि मिडिया पत्रकारहरूको बीचमा, हाम्रा पार्टीका सबै नेता कार्यकर्ताहरूको बीचमा घोषणा कार्यक्रम थियो। यो घोषणा कार्यक्रममा हामी सबै खुसीको साथमा यहाँ हामी आएका छौँ। सबैजनाले चाहिँ यहाँ हर्षोल्लास साथमा चाहिँ रमाइराखेको थियो। केही बेरमा नै यो कार्यक्रम सञ्चालन हुनेवाला थियो। यसमा हामीलाई केही बेर पछि जानकारी आयो, हाम्रो नेता रेशमलाल चौधरी केही कामको लागि जानुभएको थियो, बाहिर निस्कन खोज्नु भएको थियो। त्यहाँ चाहिँ अब सरकारले अब भर्खरमा मिडियाको साथीहरूबाट नै सुनिरहेको छु, मिडियाबाट नै सुनिरहेको छु कि उहाँलाई चाहिँ प्रहरीले समातेको रहेको छ। यदि प्रहरीले समात्ने हो भने नियम प्रक्रिया विधिबाट शासन चल्ने हो। कुनै पनि व्यक्तिलाई समात्नु छ भने, कहीँ पनि कुनै ठाउँमा गर्नु छ भने त्यसको जानकारी, अग्रिम जानकारी दिन्छ। तपाईलाई समात्ने हामी आउँदैछौँ या चाहिँ त्यो चाहिँ एउटा पुर्जी हुन्छ, समात्ने पुर्जी हुन्छ, पक्राउ पुर्जी हुन्छ, त्यो हेराएर जहाँ जुन ठाउँबाट पनि जसले पनि समात्न सकिन्छ। त्यो कुरा चाहिँ हामीले सहज स्वीकार हुनेवाला थियो। यो चाहिँ अपहरण शैलीमा, यो चाहिँ गुण्डागर्दी शैलीमा, यो चाहिँ एउटा तानाशाही प्रवृत्तिमा यो चाहिँ सरकारले के हेराउन खोजेको? हामी यहाँ जनताले यहाँ चाहिँ प्रश्न गरिराखेको छ। हामी के भन्न चाहन्छौँ भने नागरिक जनमत र हाम्रो नागरिक उन्मुक्ति र नागरिक जनमतसँग यो सरकार र यो सरकारमा रहेका ठूला दलहरूले किन डराउनु पर्ने हो? यो पहिलादेखि नै उहाँहरूको मनसाय थियो कि यो नागरिक जनमत पार्टी दुईटा पूर्वबाट र पश्चिमबाट उदाएको पार्टी एक ठाउँमा हुनु हुँदैन, देशमा यो ठुलै परिवर्तन गर्छ भनेर चाहिँ उहाँ हाम्रो सरकार चाहिँ त्रसित चाहिँ अहिले मुडमा हेरिरहेका छौँ हामी। उहाँहरूले चाहिँ यो एकता प्रक्रिया जसरी पनि नहोस्, जसरी पनि जे गरेर पनि बरु सीके राउतलाई पनि समातेर होस् या रेशमलाई समातेर होस्, सीके राउतले समात्न सक्नु भएन। सीके राउतले सरकारले आफै चाहिँ त्यहाँ चाहिँ बोलाएको छ हाम्रो नेता सीके राउतजीलाई त्यहाँ सर्वदलीय बैठकमा। रेशमजीलाई कसरी फकाएर चाहिँ कसरी के गरेर चाहिँ यहाँबाट यो कार्यक्रम स्थलबाट बाहिर समातेर चाहिँ हामी भित्र जेल हालिदिउँ, भित्र चाहिँ नजरबन्दमा राखिदिउँ, किनकि यो सरकारको ताकत थिएन यो ठाउँबाट चाहिँ सबै कार्यकर्ताले हेराएर लाग्न सक्ने चाहिँ क्षमता र ताकत थिएन। त्यही भएर चोराएर लुकाएर एउटा गुन्डा शैलीमा चाहिँ यहाँ चाहिँ यो राज्यले चाहिँ कुनै कानुन छैन भने यो गृहमन्त्रीले हेराउन खोजेको हामी त्यसको घोर भर्त्सना गर्छौँ। र यदि चाहिँ चाँडै चाहिँ हाम्रो रेशमजीलाई यदि छोडेन भने फेरि चाहिँ यो देशमा अर्कै एउटा आन्दोलन सुरु हुन्छ, अर्कै किसिमको चाहिँ कुरा हुन्छ। यो राज्यले बेहोर्नु पर्छ र यो सरकारलाई चाहिँ भोलि के हुन्छ एकछिनमा हामीले सबै पार्टीका साथीहरू बस्छौँ, त्यसको निर्णय गर्छौँ, अब शीर्ष नेताहरू बस्छौँ, के गर्नुपर्छ त्यसपछि हामी अगाडि बढ्छौँ। हस्, thank you.